युकेको तर्फबाट यहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। मानव आधुनिक संसारमा प्रवेश गरिराख्दा जीवन अस्तव्यस्त र तनावग्रस्त भइरहेको देख्छौँ। यसका मुख्य कारण रिस, राग, मोह, लोभ, डाहा, घमण्ड, आक्रोश, अहम र कपट नै देखिन्छ।
अनि मेरो पछि तपाईँले पनि एकचोटि गुनगुनाइदिन म अनुरोध गर्दछु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि,
धर्मं शरणं गच्छामि,
संघं शरणं गच्छामि।
25 अगस्त 2024 सालको दिन हामी नेपाली मेला भर्नको लागि केम्प्टन पार्क, युकेमा रहेको केम्प्टन पार्कतर्फ जाँदा लागिराखेको छौँ। हाम्रो साला बाबु अनि मेरो बहिनी अनि भान्जी हामी सँगै छौँ। अलिकति समय घर्किसकेको छ, तैपनि जाने कोसिस गर्दैछौँ समयमा पुग्नको लागि। आज मेरो काम चाहिँ झाँकी कन्ट्रोल छ। तमुदी युकेको कार्य समितिको हैसियतले म आज झाँकी कन्ट्रोलमा छु, तर मेरो झाँकीहरू त्यहाँ लाइन लागिसक्यो होला, म चाहिँ यतै छु। अब चाहिँ हामी नेपाली मेलाको लागि जान एकदमै रेडी भइसकेको अवस्था छ। हाम्रो लियोना निस्किसक्यो। Leona, you going Nepalese mela, yeah?
Yeah.
So do you feel that it will be a happy moment?
Yeah.
Good, good, good. Okay, हामी एकदमै जानलाई तयार हुँदैछौँ। हाम्रो भदैनी अल the way Belgium, अनि मेरो बहिनी पनि आउँदैछ। ल तयार होला, अब ढोका बन्द गर्दैछ, अब हामी जाँदैछौँ। साला बाबु
अलिकति ढिलो भयो।
अलिकति अबेला भएर ढिलो भए जस्तो छ।
ल एकदमै
अब हामी जाने क्रममा छौँ। तिनैजना निस्किनेवाला छ, हामी चारजना जाँदैछौँ आज। मेरो सालो बाबु ऊ यहाँ छ, यहाँ घडी यता ल्याइरहेछ। ल ल हजुर, अब भने निस्किसकेको अवस्था छ। ल ल, मेरो बहिनी निस्किसक्यो। चाहिँ पुग्नुपर्ने मान्छे भर्खर मात्रै जानको लागि हामी रेडी भइरहेका छौँ। बिहानको 10:25 भइसक्यो, 9:45 बजी, एक घन्टा चाहिँ ढिलै भइसकेको छ। अब त्यहाँ पुग्दा कति हुने हो?
हामी पुग्नुपर्ने चाहिँ
पुग्ने पनि 9:45 बजी, अहिले भर्खर जाँदैछौँ। अब भने पसिसक्यो भित्र चढिसक्यौँ। मेरो सालो बाबु यहाँ हुनुहुन्छ, मेरो भदैनी अनि बहिनी। अब हामी चाहिँ 10 बजेर 26 मिनट भएको छ। अब हामी अगाडि जाने क्रममा छौँ।
सो बेलायतमा 15औँ नेपाली मेलाको लागि हामी अगाडि बढ्दैछौँ।
संस्करण
अगाडि बढ्दै जाने क्रममा हामी आर्लिङटनको सेमेट्री
हामी रहेको ठाउँ नेपाली मेला पुग्नको लागि 5 मिनट जतिको समयमा यहाँ
रहेको ठाउँ। अझै ड्राइभ गर्नुपर्ने 5 मिनट होइन?
ट्राफिक लाइटमा छौँ। अब केही क्षणमा नै हामी नेपाली मेला पुग्छौँ। यो 15औँ संस्करणको नेपाली मेला आज मौसमले पनि एकदमै साथ दिइराखेको छ। एक घन्टा ढिलो भएको छ जानको लागि, तैपनि केही छैन, अब साथीहरूले गर्दै हुनुहुन्छ भने अहिले बिहानको 10 बजेर 47 मिनट गइसकेको अवस्थामा ट्राफिक पनि ठिकै छ यो बाटोमा, यो रुटमा। यहाँ विभिन्न ठाउँबाट आउन सक्छ, विभिन्न रुट गरेर। हामी आएको रुट चाहिँ आज A301 Kingston को रोडबाट आएको छौँ। अब केही क्षणमा नै हामी यो बिल्डिङको लेफ्टपट्टि लागिसकेपछि हामी हाम्रो गन्तव्यमा अथवा केम्प्टन पार्कमा पुग्छौँ। 10 बजेर 51 मिनटमा केम्प्टन पार्कको इन्ट्रान्समा छिरिसकेको अवस्था छ यता। हजुर, हामी यसरी यो केम्प्टन पार्कको
त्यत्रो सेक्युरिटी।
कार पार्कमा आइसकेका छौँ। ल, हामी यसरी आइसकेका छौँ। हाम्रा भोलिन्टियरहरू टिकटको लागि पैसा उठाउने क्रममा हुनुहुन्छ।
ए पैसा त त्यही त नि, काली पैसा रेडी गर त। तिमी सानो होइन होइन ऊ आउनु आउनु उता आउनु।
नचाहिँदो कुरा, बेल्जियम जाँदा तिमीहरूले पैसा निकाल्नु र यहाँ बेल्जियम जाँदा पैसा निकाल्नु र हामी यहाँ आउँदाखेरि पैसा निकाल्दा त भएन नि तरिका।
ए गुना दिदी, ल दिदी नमस्कार नमस्कार।
नमस्ते। ल दिदी भाइको भेट भयो।
आराम हुनुहुन्छ?
ल हामी यहाँ आइसकेका छौँ।
कहाँबाट भेट्नु
ल
के तपाईँ
काटे होइन। हजुर नमस्कार, हामी क्याम्पटन पार्कमा आइसकेका छौँ। ठ्याक्कै 10:56 भएको छ। इन्ट्रान्समा नेपाली युके भनेर लेखिराखेको अवस्था छ। हजुर अब हामी इन्ट्रान्समा प्रवेश सबैलाई। हामी भित्रबाट पसिसक्यौँ, निक्लिसक्यौँ। अब हामी नेपाली मेलामा प्रवेश गर्ने अवस्था।
ए म त भेन्यू त उता होला भनेको यता पो हो।
अब यताबाट जान्छु कि यताबाट जाने?
सिधै त्यो।
यहाँ चाहिँ अब यहाँ यता यहाँ कतातिर आफूलाई जहाँ ठिक लाग्छ यहाँ ठक्क बस्नु, विष्णु यहाँ बसेर हेर्ने है।
हजुर ए ल
अब यहाँ बस्नको लागि फ्रीमा उही फुपू फुपू
आमै अस्ति पनि भेटेँ।
ओके, यहाँहरू सबैजनालाई नमस्कार है।
काका त अगाडि
भएको हामी नेपाली मेलामा आइसक्यौँ
यही हो छोरी। ल बजै बजै।
मभन्दा ठुलो भइसक्यो।
सम्पूर्ण समुदाय, सम्पूर्ण
कहाँ छ यहाँ?
ऊ दाइ त उता
झल्किने खालको एउटा सो समाजलाई नै प्रतिनिधित्व गर्ने, हाम्रो देश नेपाललाई नै प्रतिनिधित्व गर्ने।
हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव नाराको साथमा सुरुवात गरेको नेपाली मेला आज हामी 15औं वर्षमा प्रवेश गरेका छौँ र आजको यस नेपाली मेला 2024लाई सुरुवात गर्नको निम्ति सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, WK अध्यक्ष र Acting Ambassador for Nepal to UK Roshan खनालज्यूलाई रिबन काटेर चाहिँ आजको यस शुभारम्भ सुरुवात गरिदिनु अनुरोध गर्न चाहन्छु।
उद्घाटन हुँदैछ। बुहारी आफूलाई थाहा छ आफूलाई।
1 2 3।
अब एकैचोटि भन्नु भएन है, होइन? तर हाम्रो बराल दाइको ए
पक्ष
सँगै अब हामी औपचारिक कार्यक्रममा नेसनल एन्थम बजाएर सुरुवात गर्न गइरहेका छौँ। त्यसैले एकैछिन धौलागिरी नौमती बाजालाई रोकिदिन अनुरोध गर्न चाहन्छु।
झाँकी चाहिँ 12 बजीतिर मात्रै सुरु हुन्छ।
एकैछिन धौलागिरी नौमती बाजा एकैछिन रोकिदिनु होला।
हाम्रो उद्घाटन मेला उद्घाटन भइसकेको अवस्था नेपाली मेला
गान र हाम्रो सानसाना भाइ बहिनीहरूको गीतको एउटा राष्ट्रिय गान गाउनु हुनको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँहरूको यो बनकोट नेपाली समाजलाई पनि विशेष धन्यवाद भन्न यो
हाम्रो यहाँ उद्घाटन भइसकेको अवस्था छ। नेपाली मेला सुरुवात भइसकेको छ 15औं संस्करण। मेरो सानो बाबु अनि
कहिले बिना त?
लमसम त त्यहाँ ठाउँ ओगर्नुपर्ने,
हजुर।
त्यही भएर ऊ छिटो आयो।
अनि कहाँ हो नि मलाई ठाउँ गर्न जाऊ भनेर पानी लिएर
ए तपाईँलाई ए किन दर्शक
ए दाइ पनि ढिलै हुनुभयो त्यसो भए।
ए ज्वाइँ आउनुभएको छ के अरे भाइ
दाइ नमस्कार, फेरि आइपुगेँ म त।
फेरि आइपुगेछ यता। ल ल खिचिहालौँ ल।
अब बहिनी खिचिराखेको खिचिराखेको पानी परेर होइन, अस्ति चाहिँ एक दिनको लागि मात्रै, आज चाहिँ अलिकति छिटै बुधबार
ए दाइ ल ल दाइ जेठा आउनुभएको छ। सोल्टी हाम्रो लक्ष्मणको भेटघाट भइराखेको अवस्था छ। यसरी रमाइलो गइराखेको छ। माहौल बिस्तारै तातिँदै गरेको अवस्था छ।
पश्चिम कोही पूर्व घर, कर्णाली महाकाली, कहीँ कोशी कहीँ बागमती, हिमालकै जलधारा, तर नाम थरी थरी, चाखी हेर हर खोली,
Tamudi UK would like to welcome you all for our 15th Nepali Mela celebration.
पानी सब एउटै हो, छरिएर बसे के भो, सन्तान त एउटै हो।
And thank you to all our guests. आजको यस नेपाली मेलामा आइदिनु हुने
रेन जस्तो फग आएछ त। अहिले छैन फेरि, भर्खरै खोइ के भयो।
तमुदी युकेका संस्थापक अध्यक्ष, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, तमुदी युकेका निवर्तमान अध्यक्ष लगायत एनआन युकेका अध्यक्ष, तमुदी युकेका ट्रस्टीज्यूहरू, सम्पूर्ण शुभचिन्तकज्यूहरू, लाइफ मेम्बरहरू, सल्लाहकारज्यूहरू र यस नेपाली मेला 2024लाई सफल पार्न आउनुहुने सम्पूर्ण भोलिन्टियर्सज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
चिसो पो हुँदै
मलाई त हामीलाई त कस्तो तातो कपडा त्यो मलले कि।
Is highly appreciated and thank you very much for your support.
परम्परागत ड्रेस लाएर आउने क्रममा मैले यहाँ नयाँ Serpini दिदीहरूलाई देखेँ।
We are about to start our
टक्क आनन्द बस्ने ठाउँमा एक ठाउँमा बसेर
हजुर,
event, Jhanki procession.
सबै झाँकीहरू उयो गर्नु है टक्क।
हजुर।
ए ल,
अब यो चाहिँ तमु समाज आयो, अब त्यसपछि के अरे
झाँकीको संयोजकज्यूहरू पनि अब तयारी
ए
पेलुसङ आउँछ,
अवस्थामा झाँकीलाई
तमु समाज चाहिँ आउँदै हो।
त्यसपछि पुन समाज हो आफ्नो।
लाइनबद्ध रूपमा राखेर
यिनीहरू आएपछि यहाँ एकछिन बोल्छ, त्यसपछि आफ्नो प्रदर्शन देखाउँछ, जान्छ, त्यहाँबाट फेरि अर्को आउँछ, यसरी कन्टिन्यू।
स्टेजतर्फ पठाइदिन अनुरोध गर्न चाहन्छु र यो झाँकी प्रदर्शनको समयमा एङ्कर गर्नुहुने एङ्कर्स द्वयलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु।
15औं नेपाली मेलाको पहिलो झाँकी ग्रुप आउँदै।
हजुर, यतिखेर भन्नै मन लाग्यो, जोगाइ राख नेपालको माया छैन नभन, आज फेरि नेपाल आमाको आयो सम्झना, जहाँ जाउँ जहाँ बसौँ नेपालको गरौँ सम्झना, कला संस्कृतिको धनी हामी गरौँ यसको जगेर्ना। हो, तमुदी युके आफ्नो कला संस्कृति जगेर्ना गर्ने मुख्य उद्देश्य बोकेर आज 15औं नेपाली मेलाको आयोजनामा तपाईँहरू हुनुहुन्छ र पुनः तपाईँहरू सम्पूर्णलाई 15औं नेपाली मेलामा हार्दिक हार्दिक स्वागत गर्दछु। म सूर्य गुरुङ अनि मेरो सह कर्मी हुनुहुन्छ, प्लिज।
सगरमाथाको काखमा मुस्कुराइरहने मेरो नेपाल, शान्तिका अग्रदूत बुद्धलाई जन्म दिने हाम्रो नेपाल। टासी धले हे फुल्ला नमस्कार।
हजुर, अवश्य पनि आजको दिन तपाईँ हाम्रो दुःख सुख साट्ने दिन र यो दुःख सुख साट्ने यो चौतारोमा फेरि पनि हामी यहाँहरूलाई पुनः स्वागत गर्दै आजको यस वर्षको नेपाली मेला चौथे पर्वदेखि हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै अबको यो प्रस्तुतिमा चोटे खेल्नुहुने हाम्रा दाजुभाइहरूलाई आफ्नो कार्यक्रम लिएर चोटे लिएर अगाडि बिस्तारै अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु र चोटेको बारेमा विस्तृत जानकारी राखिदिनु हुनको लागि साउथ इस्ट रिजनल तमुदीका अध्यक्ष श्री के लामा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चोटे खेल्नुहुने साथीहरूलाई बिस्तारै अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर, यहाँ समक्ष आउँदै हुनुहुन्छ साउथ इस्ट रिजनल तमुदीका साथीहरू। उहाँले टोटेको बारेमा यहाँहरूको समक्ष प्रस्तुत गर्नुहुनेछ। साउथ इस्ट रिजनल तमुदीको लागि ठुलो तालीले स्वागत गरिदिनु होला। जजेसहरूको जानकारीको लागि उहाँहरू सहभागिता हुनुभएको छैन प्रतियोगितामा, उहाँले जस्ट आफ्नो सहभागिता मात्रै जनाउनु भएको छ आजको यो कार्यक्रममा। धन्यवाद।
अर्थमा ढे शब्द ढो शब्दबाट
काका नमस्कार। नमस्कार। अरे बाबु, कहिले आयो?
अपरेसन डेट रहेको यथाकथ भनिन्छ।
अस्ति 3-4 दिन भयो। 3-4 दिन भयो।
ढोटे अर्थात् ढोटे गाउँ टोल मिलेर विघ्न बाधा रोग व्याधा भूत प्रेत मनाउने गाउँ पूजा ढोटे। गाउँ पूजा ढोटेको अर्थ परिवर्तन गरिन्छ। देखि।
जानकार हुनुहुन्छ। यद्यपि छोटो परिचय गराउन चाहे। तमुपेन्जुसङ तमु जातिको पहिचान, मूलधर्म, संस्कार, संस्कृति, परम्परा, भाषा, वेशभूषा तथा रीतिरिवाज लगायत प्राचीन ऐतिहासिक सम्पदा र संरचनाहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गरी समुन्नत समाज निर्माण गर्नको लागि स्थापित संस्था हो। बेलायतको च्यारिटी कमिसनमा दर्ता भएको तमुपेन्जुसङ युके समाज सेवा तथा कल्याणकारी कार्यहरूमा सक्रिय भूमिका सहित 2005 सालदेखि बेलायतमा क्रियाशील छ।
कुनै देशमा यतिखेर मध्यान्तर भइसक्यो होला त कुनै देशमा यतिखेर रात पनि परिसकेको होला।
ग्रहण गर्दैन।
जे होस्, यहाँहरूलाई हामी तमुदीको तर्फबाट, नेपाली मेलाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ।
उद्घोषकज्यू, यस नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली तथा गैर नेपाली पुन समाज युकेको हार्दिक नमस्कार, न्यानो अभिवादन। म टकप्रसाद पुन, महासचिव पुन समाज युके।
तिमी त अमेरिका भए जस्तो लाग्यो त।
नेपाल विभिन्न चाड आदि वेशभूषा र भाषाले बनिएको एउटा बहुल संस्कार संस्कृतिको देश हो र कुनै पनि समुदायको भाषा, संस्कार, संस्कृतिहरू त्यो समुदायको एक्लो पहिचान मात्र नभएर सिङ्गो देशको सम्पदा र गहना पनि हो।
यहाँ हो, त्यही त अमेरिका हो नि त है। बेल्जियम हो है, म त अमेरिका भए जस्तो लाग्यो। त्यही त त अनि
मानव जातिको सभ्यताको थालनीसँगै मानवशास्त्र तथा समाजशास्त्रीय दस्तावेज तथा इतिहासका पानाहरू चलाउँदा पुन जातिको पनि आफ्नै परम्परा, मौलिक भाषा, वेशभूषा र संस्कार संस्कृतिहरू छन्।
अनुहार त्यस्तै के अघि कुमारलाई भेटेर आएको, मलाई त भाउजू भन्छ के कुमारले त है। भाउजू भोटानी हो।
पुन समाज युकेको विभिन्न उद्देश्यहरूमध्ये पुन जातिको पहिचान, संस्कार, संस्कृति, वेशभूषाहरू र भाषालाई विदेशमा रहेका पनि संरक्षण सम्वर्धन गर्दै नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्ने नै हो।
मेरो बुढा लान्छ क्या, अनि त्यो भएर भाउजू भन्छ कि तिनीहरूले। ए त्यो भन्दै थियो उसले, मनोजले भन्दै थियो कि साला आउँदैछ भन्दै है।
स्मरण रहोस् कि पुन समाज युकेले सन् 2012, 13 र 14 सालहरूमा लगातार 3 पटक नेपाली मेला एम्बेसेडर कप जितेर ह्याट्रिक गर्न सफल भएको थियो।
हाम्रो त्यो र्याली छ के, त्यो चाहिँ भर्खर आएको, छिटो आउनु पर्दो रहेछ ढिला भयो।
त्यसपछि कोभिडको समय 2020, 21 र 22 सालमा बाहेक हरेक वर्ष नेपाल पुन समाज युकेले प्रतिस्पर्धामा भाग नलिएर
खुसी लाग्यो।
त्यहाँ त्यो जामसार बाबुको सामान ल्याएको छ, फोन गरेको कता कता तल छ
आफ्नो जातीय पहिचान कायम गर्न संस्कार, संस्कृति र वेशभूषालाई प्रदर्शन मात्र गर्दै आइरहेका छौँ।
बोकेर।
अहिले तपाईँहरूले देखिसक्नु भएको छ झाँकी अलरेडी यो हरियो पोते, चोक्ना, जन्तर, नजरी, च्याप्पेसुन, मारुली, बुलाकी, फुली आदि इत्यादि कुराहरू लगाइन्छ र पुरुषको पोसाकमा कछार अथवा गादा, भाङ्रा, भोटो, आस्कोट, खेता, पटुका र टोपी, पेटी लगाउने गरिन्छ र पुरुषहरूको गहनामा कानमा दुर्बली, हातमा चाँदीको बालो र कम्मरमा खुकुरी भिरिन्छ। र हामीले हाम्रा पुर्खाहरूले सयौँ अथवा हजारौँ वर्षदेखि चलाउँदै आएको औजारहरू।
एकचोटि होइन, दुईचोटि होइन, तीन तीन पटक नेपाली मेलाको एम्बेसडर कपको विजय हासिल गरिसक्नु भएको छ। उहाँहरू पनि यहाँहरूको समक्ष आफ्नो झाँकी प्रस्तुत गर्न आउनुहुँदैछ लमजुङ समाज युकेलाई।
हजुर, आदरणीय उपस्थित दर्शक महानुभावहरू, यतिखेर यहाँले देखिरहनु भएको छ लमजुङ समाज युके आफ्नो झाँकी लिएर अगाडि आइसक्नु भएको छ। हाम्रो जजेसज्यूहरूको जानकारीको लागि यसपालि पनि यहाँ उहाँहरूले प्रतियोगितामा भाग लिनुहुने छैन, यो त उहाँहरूको सहभागिता मात्र रहनेछ। र यतिखेर आफ्नो समाजको बारेमा जानकारी राखिदिनु हुनको लागि कोअर्डिनेटर कुमार गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते नेपाली मेला। बेलायतका लागि नेपाली दूतावास लन्डनको सहकार्यमा तमुदी युकेद्वारा आयोजित यस 15औं नेपाली मेला 2024 का सभापति तथा तमुदी युकेका अध्यक्ष श्री हरि गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपाली दूतावासका उपनियोग प्रमुख श्रीमती रोशन खनालज्यू, डिस्टिङ्ग्विस गेस्ट, यस 15औं नेपाली मेलाका संयोजक परशु गुरुङज्यू, तमुदी लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दहरूमा लमजुङ समाज युकेको तर्फबाट म कुमार गुरुङ हार्दिक अभिवादन तथा नमस्कार टक्राउँदछु। लमजुङ जिल्ला भौगोलिक दृष्टिले एउटा अत्यन्त सुन्दर जिल्ला, त्यसरी नै जलविद्युतका लागि एकदमै धनी जिल्ला, संस्कार संस्कृतिका त खानी नै भन्नुपर्छ, विशेष गरेर गुरुङ संस्कार संस्कृतिको उद्गम जिल्ला भनेर लमजुङलाई चिनिन्छ। अझ भएन भूगोलविद स्वर्गीय डाक्टर हर्क गुरुङ, अन्तर्राष्ट्रिय कानुनविद डाक्टर सूर्य सुवेदी, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका संरक्षक डाक्टर शेष घले, साथै राष्ट्रकवि माधव घिमिरे जस्ता विश्व प्रसिद्ध व्यक्तित्वहरूको जन्मथलो लमजुङ। त्यसरी नै बाहुनहरूले हलो जोत्न हुँदैन भन्ने मान्यतालाई तोडेर हलो क्रान्ति सुरु भएको जिल्ला। त्यसरी नै एकदमै मौलिक ठाडो भाका घन्किने जिल्ला र अहिले आएर लोक सङ्गीतका धेरैभन्दा धेरै युवा पारखीहरू जन्मेको जिल्ला। यही भएर नै होला बेलायतमा आएर बसेका लमजुङेहरूले पनि जिल्लाको विभिन्न संस्कार संस्कृतिलाई नेपाली मेलाको प्राङ्गणमा प्रस्तुत गरेर 2016, 17 र 18मा एम्बेसडर कप जितेर लमजुङ जिल्लाको नाम उच्च बनाउन सफल भएका छौँ। त्यस पश्चात यस प्रतियोगितामा भाग नलिए तापनि नेपाली मेलामा लमजुङ समाज युकेले लगातार सहभागी हुँदै आइरहेको जानकारी दिन चाहन्छौँ र भविष्यमा पनि यसरी नै सहभागी भइरहने प्रण गर्दै अहिले हजुरहरूको अगाडि कार्य समितिका सांस्कृतिक सचिव श्री इन्द्रजित गुरुङको संयोजनमा एकदमै प्रचलित चुड्का नाच प्रस्तुत भइरहेको छ। त्यसरी नै सल्लाहकार रुद्रराज गुरुङज्यूको संयोजनमा गुरुङहरूको मृत्यु संस्कार अर्घौँ गर्दा नाचिने स्यार्का नाच प्रस्तुत भइरहेको छ। स्यार्का नाचको मुख्य उद्देश्य चाहिँ दुःखलाई हामीले बिर्सनुपर्छ भन्ने सन्देश दिँदै दिवंगत आत्माहरूको सम्झनामा गीत गाउने, हल्का मनोरञ्जन गर्ने एउटा सांस्कृतिक नाच हो। कार्य समितिका उपाध्यक्ष श्री पूर्णराज गुरुङज्यू तथा आमा समूहको संयोजनमा गाउँघरमा प्रयोग गरिने सरसामानहरूको प्रदर्शनी पनि भइरहेको जानकारी दिन चाहन्छु। अन्तमा लमजुङ समाजको प्रस्तुतिलाई ध्यानपूर्वक हेरिदिनु भएकोमा हजुरहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर नेपाली मेला जस्तो यो गरिमामय पवित्र मञ्चबाट लमजुङ जिल्लाको केही सांस्कृतिक झलकहरू यस झाँकी मार्फत विश्वभरि पुर्याउन अवसर दिनुभएकोमा 15औं नेपाली मेला आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। जय 15औं नेपाली मेला, जय तमुदी युके, जय लमजुङ समाज युके। धन्यवाद।
Thank you so much Lamjung Samaj युकेका महासचिव कुमार गुरुङजीलाई यो लमजुङ समाज युकेको आफ्नो संस्थाको बारेमा र यो लमजुङ समाज युकेले प्रदर्शन गरिरहेको झाँकीको बारेमा विस्तृत जानकारी दिएर जानुभयो। यहाँलाई एकदमै धन्यवाद। लमजुङ समाज युकेले हरेक वर्ष चाहिँ यो वर्ष पनि लमजुङमा झल्किने विविध सांस्कृतिक झलकहरू यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। अब भने म लमजुङ समाज युकेका सदस्यज्यूहरूलाई बिस्तारै एक्जिटतिर गइदिनु हुन र
सर्वप्रथम किराँत राई आयोगका युकेको तर्फबाट सेवा नमस्कार, गुड आफ्टरनुन भन्न चाहन्छु र म तमुदी युके र नेपाली दूतावासलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, नेपाल बहुभाषी, बहुधार्मिक, बहुसंस्कृति भएको मुलुक हो, देश हो।
रहने प्रतिबद्धता समेत जनाउन चाहन्छु। र आदरणीय महानुभावज्यूहरू, यहाँहरूलाई सर्वविदितै छ, पोहोर हामीले यस मेलामा सहभागी भएर धेरै उपाधिहरू हामीले प्राप्त गरेका थियौँ, हामीले जितेर लगेका थियौँ र जुन तयारीको साथ हामी गत साल आएका थियौँ त्योभन्दा पनि यसपालि हाम्रो तयारी एकदमै राम्रो रहेको र हाम्रो प्रदर्शन एकदमै भव्य हुनेछ। म यो विश्वास यहाँलाई दिलाउन चाहन्छु र निर्णायक मण्डलज्यूहरूले पनि आफ्नो तर्फबाट त्यसरी नै निर्णय गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ, मैले अपेक्षा लिएको छु। र अन्त्यमा म पुनः हाम्रो झाँकीको विषयमा, यो झाँकी प्रदर्शनको विषयमा, हाम्रो झाँकी प्रतियोगिताको बारे र झाँकी सम्बन्धी हाम्रो पछाडि हामीले केही प्रकाश पार्ने नै छौँ। र म पुनः तमुदी युकेलाई धेरै धेरै धन्यवाद दिँदै म संस्थाको तर्फबाट पुनः धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। जय किराँत, जय तमु, जय नेपाली मेला।
र यस संस्थाको बारेमा जानकारी गराइदिनु हुन आजको कोअर्डिनेटरको स्पिकर निर्मल पतङ्गुवा लिम्बूज्यूलाई माइक हस्तान्तरण गरे।
हजुर, धन्यवाद निर्मलजी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज 15औं नेपाली मेला युके 2024 को कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू प्रति किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिको तर्फबाट अनि हाम्रो धार्मिक कलाकार किराँत साम्य साप्तिकेर पाङ्दुम्बोका भाइ बहिनीहरू तर्फबाट अनि म निर्मल पतवा तर्फबाट सम्पूर्णमा नमस्कार सेवारो भन्दै हाम्रो कलाकार भाइ बहिनीहरूले चाहिँ माङलाङ झाँकीकोमा चाहिँ माङलाङ प्रस्तुत गर्नेछ। त्यो माङलाङमा चाहिँ जम्मा चार प्रकारको उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। एउटा हो युमालाङ, अनि थेबालाङ, अनि पुतुकेलाङ, अनि चेरेक फेम्बालाङ। त्यसको अर्थ हो युमालाङ भनेको मातृदेव अनि थेबालाङ भनेको पितृदेवहरूलाई खुसी बनाउनुको लागि अनि रमाइलो गर्नुको लागि, अनि साथै हाम्रो चेरेक फेम्बा भन्नुको अर्थ चाहिँ फटेङ्ग्रा अनि पुतुके भने ढुकुर नाचहरू चाहिँ यो विशेष गरी मनोरञ्जनको रूपमा चाहिँ नाच्ने गरिन्छ। अनि यो हाम्रो कलाकार भाइ बहिनीहरूले लगाएको जुन चाहिँ केटाहरूले लगाएको, छोरो मान्छे लगाएको चाहिँ टागा ड्रेस भन्छ भने छोरी मान्छेहरूले लगाएको चाहिँ मेखली भनेर भन्छन्।
एनसिसियुके विभिन्न नेपाली भाषी मण्डलीहरू मिलेर स्थापित भएको एउटा रजिस्टर्ड च्यारिटी हो। यसको उद्देश्य देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको आपत्ति विपत्तिमा सहायता पुर्याउनुको साथै युके लगायत संसारभरिका मानिसहरूको बिचमा क्रुसको सन्देश पुर्याउनु रहेको छ। क्रुसको
नेपाली क्रिस्चियन युके। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। धार्मिक सहिष्णुता भएको हाम्रो देश नेपालमा हामी सबै धर्मको, हामी सबै जात जातिको सम्मान उत्तिकै गर्छौँ। सम्मानजनक प्रस्तुति यहाँले देखाएर जानुभयो। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
तमु समाज युके। जय तमु समाज युके। र तमु समाज युके को बारेमा आफ्नो जानकारी राखिदिनुको लागि तमु समाज युके का अध्यक्ष श्रीमती बिन्दु घले गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यस गरिमामय क्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, निर्णायक मण्डल, मेलामा उपस्थित सबैजनामा म तमु समाज युकेको अध्यक्ष बिन्दु खलेको नमस्कार सहित न्यानो अभिवादन। अनेकतामा एकता, विविधताले भरिपूर्ण हाम्रो देश नेपालको साझा भूमबारीमा फल्न 2007मा स्थापना भएको थियो। संस्थालाई वैधानिक परोपकारको मार्गमा अगाडि बढाउनको निम्ति तमु समाज युके तत्कालीन अध्यक्ष शिवशरण गुरुङको नेतृत्वमा इङ्ल्यान्ड र वेल्सको च्यारिटी कमिसनमा 2012 सालमा विधिवत रूपमा दर्ता भएको थियो।
अबको प्रस्तुति बीसीसी युकेलाई।
बीसीसी युके को बारेमा विस्तृत जानकारी गराइदिनु हुन बीसीसी युके का कोअर्डिनेटर आदरणीय दाई क्याप्टेन डेभ हलेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद तमुदी युके। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्धिस्ट कम्युनिटी सेन्टर युके को तर्फबाट यहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। मानव आधुनिक संसारमा प्रवेश गरिराख्दा जीवन अस्तव्यस्त र तनावग्रस्त भइरहेको देख्छौँ। यसका मुख्य कारण रिस, राग, मोह, लोभ, डाहा, घमण्ड, आक्रोश, अहम र कपट नै देखिन्छ। फोर्बिस हेल्थले यही 2024 सालमा गरेको अनुसन्धान अनुरूप अमेरिका जस्ता विकासशील देशहरू अग्रिम पन्थीमा रहेका राष्ट्रमा पनि 42% एडल्ट विभिन्न तहका मानसिक रोगबाट ग्रसित भएका भेटिन्छ।
Please welcome Miss Rasmita Darlami.
नमस्ते नेपाली मेला। धन्यवाद। अहिले म हाम्रो नेपलिज नर्सिङ एसोसिएसनकी प्रेसिडेन्ट रश्मिता दर्लामी एकदम भावपूर्ण साथ उभिन पाउँदा धेरै खुसी लागेको छ। यस युकेमा झन्डै 3000 भन्दा पनि बढी नेपाली नर्सेसहरू हुनुहुन्छ। हाम्रो यो नर्सिङ एसोसिएसन 2008 सालमा स्थापना भएको हो। वेलफेयरको लागि, हाम्रो नर्सेसहरूको वेलफेयरको लागि स्थापना भएको हो। भनिन्छ हाम्रो यहाँ भएका नर्सेस दिदीबहिनीहरूलाई हाम्रोमा जोइन हुनुहोस् भन्नुहुँदाखेरि के पाउँछ त भन्नुहुन्छ। हाम्रोमा जोइन हुनुहुँदाखेरि हजुरहरूले आफ्नो एक्सपर्टिज अरू समक्ष पनि देखाउन सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ, आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। त्यस्तै हामीले हाम्रो एनएनए युकेबाट तपाईँहरूको लागि लिडरसिपका कोर्सहरू पनि उपलब्ध गर्छौँ।
नमस्ते नेपाली मेला। गुरु नमो, त्रिरत्न नमो। फेरि पनि म सम्पूर्ण प्राणीहरूको सुख शान्तिको लागि त्रिरत्नमा प्रार्थना गर्दछु। अनि मेरो पछि तपाईँले पनि एकचोटि गुनगुनाइदिन म अनुरोध गर्दछु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि,
धर्मं शरणं गच्छामि,
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
धन्यवाद। तथागत बुद्ध भन्नुहुन्छ, हजारौं खोक्रो शब्दभन्दा त्यो एक शब्द राम्रो हुन्छ जसले शान्ति लिएर आउँछ। नमो बुद्धाय। सम्पूर्णमा नमन। हाम्रो धर्म, संस्कार, कतै पश्चिमी शैलीमा पलायन हुने त होइन भन्ने चिन्तनले र गुम्बो नभएको तितो अनुभवले गर्दा 2016 साल मार्च महिनाको 5 तारिकको दिन साउथ इस्ट लन्डनमा संस्थापक अध्यक्ष सुमन कुमार गुरुजीको अध्यक्षतामा 21 जना बौद्ध अनुयायीद्वारा डायमन्ड बुद्धिस्ट सेन्टर युकेको स्थापना भएको हो। हालमा संस्थाका आजीवन सदस्यहरूको सङ्ख्या करिब 700 भन्दा धेरै नाघिसकेको छ। यस छोटो समयमा बेलायतको आकाशमुनि लन्डनको भूमिमा पहिलो नेपाली गुम्बाको रूपमा एउटा पुण्य इतिहास बनी घाम जसरी उदाएको छन् भन्दा दुई मत नहोला। पुनः सम्पूर्ण संस्थापकजीहरू र सहयोगी मनहरूप्रति डायमन्ड बुद्धिस्ट सेन्टर युके हार्दिक नमन सहित कृतज्ञता व्यक्त गरी रहन सक्दिनँ। संस्थाका मूल गुरु। सन् 2019 साल अक्टोबर 27 तारिक लक्ष्मी पूजाको शुभ घडीमा डायमन्ड बुद्धिस्ट सेन्टर युकेको द्वारा बौद्धिक विद्वान ज्ञानका धनी सत्य खेन रिम्पोछे श्री लामा गुरुज्यू थुप्तेन येशेज्यूलाई मूल गुरुका रूपमा स्थापना गरेको स्मरण गराउँदछु। सधैँ गुरुको मार्गदर्शनमा सम्पूर्ण बौद्ध धार्मिक कार्यक्रम, प्रशिक्षण कार्यक्रमहरू तीव्र रूपमा गुम्बामा सञ्चालन भइरहेको अवगत